धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ एकजना स्टन्टबाजीको योद्धा, उहाँहरूलाई म चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
हस्, thank you so much है।
नाम भनिदिनुहोस् न तपाईँको।
मेरो चाहिँ दिवस रेप्चोङ राई हो। मेरो घर चाहिँ बिलाका छ, रामपुर बजार हो।
आज तपाईँ धरान 20 चिन्डो डाँडामा श्रमदान गर्ने पनि आउनुभयो र माननीय हर्क साम्पाङको हातबाट सम्मान पनि पाइसक्नु भएको छ। तपाईँलाई सम्मान गर्ने मन छ भनेर फेसबुकमा पोस्ट पनि गर्नुभएको थियो र अहिले तपाईँ सम्मानित पनि हुनुभएको छ।
हजुर हजुर।
कस्तो लागिरहेछ तपाईँलाई?
अब खुसी त अब धेरै खुसी छु है। म चाहिँ अब हाम्रो माननीय हर्क साम्पाङ सरले चाहिँ यति धेरै रेस्पेक्ट गरेर बोलाउनु भयो। फर्स्ट टाइम यहाँ आएको हो। पहिला सपना चाहिँ थियो हाम्रो माननीय सरसँग चाहिँ भेटघाट गर्ने। यति धेरै खुसी छु। आज चाहिँ खासै केही बोल्नु पनि सकिरहेको छुइनँ कि खुसीले गर्दाखेरि।
खुसीले।
हजुर, अब आज सबैसँग चाहिँ चिनजान भयो। अब यहाँ चाहिँ अब आइराख्ने छु म पनि है। अहिले अलिकति प्रब्लम छ, त्यही भएर चाहिँ अहिले एक दुई दिनपछि आउने कोसिस गरिरहेको थिएँ। हाम्रो माननीय सर चाहिँ अब फेरि कहाँ कहाँ एकैछिन पनि बस्नु न, त्यही भएर चाहिँ टाइम मिलाएर सरलाई भेट्न पाएँ, खुसी लाग्यो।
तपाईँको घर चाहिँ खास कहाँ हो?
मेरो चाहिँ हाम्रो रामपुर बजारदेखि तपाईँको आधी घन्टा लाग्छ। हाम्रो गाउँको नाम चाहिँ वाबुङला भन्छ। आधी घन्टा लाग्छ तपाईँको बाइकमा चाहिँ, हिँड्दै एक घन्टा अलिक धेरै लाग्छ।
माननीयज्यूले तपाईँलाई चाहिँ सम्मान गर्छु भनेर तपाईँको फोटो जब पोस्ट गर्नुभयो र मैले तपाईँको फेसबुक पेज खोलेर हेर्दाखेरि तपाईँ स्टन्टबाजको बादशाह हुनुहुँदो रहेछ।
हजुर,
खास यो स्टन्टबाज स्टन्ट गर्ने तपाईँलाई यो चाहिँ समय यो अनुकूल कसरी यतातिर लाग्नुभयो तपाईँ?
तपाईँको यो स्टन्ट नै गर्छु भनेर चाहिँ आएको होइन। तपाईँको हल्का हल्का गर्दाखेरि चाहिँ अनि युट्युबतिर हेर्ने, हाम्रो मेरो दाइहरू चाहिँ दुईजना चाहिँ कराते खेल्नु भएको थियो। म चाहिँ त्यस्तो खासै इन्ट्रेस्ट पनि थिएन, तर अब युट्युबमा अब हेर्दै हेर्दै गएपछि चाहिँ अनि कन्टिन्यू गर्दा गर्दा चाहिँ अब सबैजनाले चाहिँ रुचाउनु भयो। अब सबैजनालाई thank you so much, यति धेरै सपोर्ट दिनुभएको छ। सधैँ यसरी नै साथ सपोर्ट दिनु होला।
स्टन्टको यात्रा कसरी सुरु गर्नुभयो त तपाईँले?
तपाईँको स्टन्टको त्यही युट्युबतिर हेर्ने, अब कन्टिन्यू गर्दा गर्दाखेरि चाहिँ अब त्यति धेरै पनि अब छैन। अब जस तपाईँहरूले चाहिँ धेरै सपोर्ट गरिदिनु भएको छ, त्यही हो ठुलो कुरो चाहिँ है।
पटक पटक तपाईँले चाहिँ अभ्यास गर्नुभयो कि तपाईँ एक्कासी सक्सेस हुनुभयो त तपाईँ?
तपाईँको बिहान उठेदेखि अनि बिहानपछि काम, अब गाउँघरमा कामै काम हुन्छ। त्यसपछि तपाईँको दिनमा चाहिँ आधी घन्टा एक घन्टा टाइम मिलाएर म्यानेज गरेर चाहिँ त्यस्तो गरिरहेको छु मैले चाहिँ।
भनेपछि दिवस सर होइन, स्टन्ट गर्नु तपाईँको चाहिँ एकदम खतरा देखिन्छ कि तपाईँले त्यस्तो त्यस्तो रुखमा बाँदरभन्दा आगर तरिकाले चढिराख्नु भएको छ, देखाइराख्नु भएको छ, आफ्नो कौशल स्टन्ट कौशल देखाइराख्नु भएको छ होइन।
हजुर,
कहीँ कतै तपाईँलाई यो स्टन्ट गर्दै गरेको बेला चोट पटक लागेको छ छैन?
त्यस्तो अब हुन्छ कुनै कुनै बेला, अब नहुने होइन, अब हुन्छ सर त्यस्तो चाहिँ। तर अब त्यो चाहिँ कति कुरा चाहिँ भन्नु मिलेन है। अब कुनै यति धेरै मिहिनेत गरेको चाहिँ कसैले चाहिँ बुझिदिँदैन, अब नराम्रो कुरा गरिदिनुहुन्छ, उहाँलाई पनि रेस्पेक्ट नै गर्नु चाहन्छु म, नराम्रो केही पनि भन्न सक्दिनँ म चाहिँ उहाँलाई।
भनेपछि तपाईँ यस स्टन्टमा लागेको लगातार कति समय जति भयो?
तपाईँको 3-4 साल भइसक्यो होला, तर मैले चाहिँ त्यति धेरै कन्टिन्यू नै गरेको छुइनँ। तपाईँको गाउँघरमा चाहिँ अब धेरै काम हुन्छ है, तपाईँलाई सबैलाई थाहा छ। त्यही हो, दिनमा 1 घन्टा 1.5 घन्टा टाइम म्यानेज गरेर चाहिँ हल्का हल्का गरिरहेको छु। त्यति धेरै अब त्यस्तो चाहिँ छैन। अब सबैजनाले रुचाइदिनु भएको छ, त्यही ठुलो कुरो चाहिँ हो।
माननीय हर्क साम्पाङले आज तपाईँलाई नेपालमा पनि ब्रुसलीको जन्म भयो भनेर तपाईँलाई ब्रुसलीको उपमा दिनुभयो नि।
अब भन्नुभयो खुसी लाग्यो। अब ब्रुसलीसँग नाम तुलना गर्नु त अब खुसीको कुरा हो, तर अब त्यति धेरै छैन। उहाँले अब रेस्पेक्ट गरेर भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै रेस्पेक्ट गर्छु म है।
माननीय हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ तपाईँले?
उहाँ त अब तपाईँ हामी सबैले चिनेकै छौँ है। म त नेपालको एकमात्र व्यक्ति हो, देशलाई माया गर्ने है, नेपाल आमाको छोरा भन्छु म। त्यस्तो व्यक्तिलाई चाहिँ भन्नुपर्छ जस्तो लाग्छ। अब हुन त आफ्नो आफ्नो विचार हो। मैले चाहिँ जति बुझेको छु उहाँको काम गरेको, उहाँहरूले गर्नुभएको सबै कुराहरू चाहिँ, त्यही भएर एकमात्र व्यक्ति उहाँ चाहिँ नेपाललाई माया गर्ने जस्तो लाग्छ है मलाई, मेरो विचारमा चाहिँ।
हर्क साम्पाङ अरू नेताले गर्दैन यो देशमा?
हजुर, गर्नुहुन्छ तर आफ्नो आफ्नो तरिका हुन्छ, तर मेरो विचारले चाहिँ उहाँ जस्तो चाहिँ अहिलेसम्म चाहिँ देखिएको छैन जस्तो लागिरहेको छ मलाई चाहिँ।
माननीय हर्क साम्पाङले चालिराख्नु भएको यो श्रमदानको कदमलाई तपाईँ जस्तो एउटा स्टन्टबाजले कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
अब एकदम खुसी लाग्छ है, हाम्रो हर्क साम्पाङ सरसँग चाहिँ यति धेरै भेट्ने पनि मौका पाइयो। अब मेरो चाहिँ पहिलादेखि सपना थियो हाम्रो हर्क साम्पाङ सरसँग चाहिँ भेटघाट गर्ने। यता धरानतिर आउँदा पनि उहाँको घर हेरिरहेको थिएँ कि, अब गाडीमा चढ्नुहुन्थ्यो। अब बोलचाल त अब त्यति धेरै होइन त्यतिखेर। अब खुसी लाग्यो एक्कासी उहाँले चाहिँ स्ट्याटस लेख्नुभयो। अब म पनि बिहान उठिरहेको थिएँ अनि साथीहरूले कल गर्नुभयो, हाम्रो माननीय हर्क साम्पाङ सरले चाहिँ यस्तो यस्तो लगाएको छ तिम्रो, मलाई विश्वासै थिएन सर है। अनि तपाईँको हर्क साम्पाङ सरको चाहिँ पेजमा गएर हेर्दा चाहिँ ट्याक्क मेरो फोटो, यति खुसी म केही बोल्नु सकिनँ, अघि पनि म खासै बोल्नु सकिनँ है। मेरो चाहिँ फर्स्ट टाइम नै हो। अब सबैसँग चिनजान बिस्तारै बिस्तारै हुन्छ। अब म पनि यहाँ आउने चाहिँ धेरै मन लाग्यो।
होइन, तपाईँले ठ्याक्कै श्रमदानलाई चाहिँ कसरी बुझ्नु भएको छ त?
अब कसरी भन्नु र, अब एकदम उहाँलाई सबैजनालाई चाहिँ सम्मान गर्न चाहन्छु म। यति धेरै मिहिनेत गर्नु भएको छ हाम्रो माननीय हर्क साम्पाङ सर चाहिँ, एकजना लिडरले चाहिँ यति धेरै लाखौँलाई गाइड गर्नुभएको छ। मलाई त मनैदेखि रेस्पेक्ट गर्न चाहन्छु है।
तपाईँहरू जस्तो युवाले श्रमदान किन गर्नुपर्छ यो देशमा?
अब के भन्नु सक्दिनँ म चाहिँ है यो विषयमा चाहिँ। अब
बयान गर्न सक्नुहुन्न। यता हाम्रो सर हजुरको
नमस्कार, म चाहिँ राजु राई, बेलाका छ श्रमदाता नै भनौँ होइन। बेलाकाको अब हाम्रो दिवस चाहिँ मेरो सानीमाको छोरा हो, भाइ हो।
सानीमाको छोरा भाइ।
हाम्रो हर्क साम्पाङज्यूले चाहिँ उहाँको भिडियोहरू हेरिसकेपछि पोस्ट गर्नुभएछ, दिवस भाइ मसँग सम्पर्कमा आऊ भनेर भन्नुभएछ। त्यसर्थ हामी एउटै वडाको पनि अनि वडामा चाहिँ तपाईँहरूको श्रमदाताको अगुवा श्रमदाताको रूपमा लगभग लगभग काम गरिरहेका छौँ। त्यसर्थ होइन दाजु जाउन भन्नुभयो, म एक त साइनोले पनि दाइ, फेरि उतातिर पार्टीसँग समर्पित पनि म अब अलिकति अगाडिदेखि काम गरिआएको, त्यो भएको कारणले होइन जाउँ न त भाइसँग, अब ठिकै छ हर्क साम्पाङ ज्यूसँग भेट गराइदिउँ भनेर हामी चाहिँ सँगसँगै आएको। र यो चाहिँ धरानको श्रमदानमा फेरि मेरो पहिलोचोटि है, म पहिला पनि आएर श्रमदान भइराखेको चाहिँ हेर्थेँ, तर आज मैले ढुङ्गो उचाल्न पाएँ, श्रम गर्न पाएँ, यो मेरो एकदम खुसीको कुरा।
पहिलोचोटि।
हर्क साम्पाङ सरसँग, हर्क साम्पाङज्यूसँग मैले अब सँगै बसेर ढुङ्गा उचाल्न पाएँ, एकदम मलाई चाहिँ खुसी लाग्यो। र भाइलाई यहाँ ल्यायौँ, भाइलाई ब्रुसलीको नामाकरण पनि दिनुभयो, उपाधि पनि दिनुभयो, नेपालमा ब्रुसलीको जन्म हुँदैन र पनि भन्नुभयो होइन, एकदम खुसी लाग्यो। ब्रुसली नै त भाइ होइन, तर स्टन्ट गरिराख्नु भएको थियो, तर सबैले हेरिराख्नु भएको रहेछ। हामी त गाउँघरमा ए अब घाँस काट्दा नि रुखमा चढिन्छ, के गर्दा नि गरिहालिन्छ, यो सामान्य कुरा हो भनेर हामीले चाहिँ बुझिरहेको थियौँ। तर आज मलाई आएर के लाग्यो भन्दाखेरि संसारले हेरिराखेको हुँदो रहेछ यस्ता कुराहरू, निकै रिस्की र निकै महत्त्वपूर्ण कुराहरू रहेछ भन्ने कुरा चाहिँ मैले आज आएर हाम्रो अब दिवस भाइ र हाम्रो माननीय अब श्रम पिता हर्क साम्पाङज्यूसँगको भेटले मैले बुझेको छु।
तपाईँको भाइले ज्यानै फालेर स्टन्टबाज गरिराख्नु भएको छ होइन, ज्यानै जोखिममा मोलेर, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त?
होइन, अब एउटा त भाइको कन्फिडेन्स लेभल हो होइन, अब उहाँको आउँदै गरेको एज छ, पैसा छ, बल छ, तर त्यस्तो रिस्की कामहरू चाहिँ अघि हर्क साम्पाङज्यूले भने जस्तै अलिकति सेफ्टी अप्नाएर गर्ने हो कि भन्ने चाहिँ मैले भाइलाई पनि बारम्बार, भाइ गर्नु त गर्छौ तिमी, म सक्छु भनेर गरिरहेछौ तिमीहरूलाई हामीले नगर भन्नु त मिल्दैन, तर पनि आउने अब विविध अप्ठ्यारो दुर्घटनाहरूबाट चाहिँ अब जोखिममुक्त भएर कसरी गर्न सकिन्छ यो बाटो चाहिँ अप्नाउनु पर्छ है भाइ भनेर हामीले सल्लाह चाहिँ दिइराखेकै हो।
भनेपछि अहिले तपाईँ चाहिँ बेलुकामा चाहिँ श्रम संस्कृति पार्टीको केमा आबद्ध हुनुहुन्छ?
बेलाका श्रम संस्कृति पार्टी वडा नम्बर 6 को अहिले म लगभग तदर्थ समितिको सचिवमा कार्यरत छु।
भनेपछि अहिले त्यतातिर कस्तो चलिरहेछ श्रमदान?
श्रमदान एकदम राम्रो छ। अब योभन्दा केही दिन अगाडि पनि हामीले हाम्रो टप्पु बेलाका 8मा दुईवटा घर निर्माण गरेर हस्तान्तरण गऱ्यौँ। त्यहाँ पनि केन्द्रीय सदस्य समीर तामाङज्यू, राजेश खिमदिङज्यूहरू आउनु भएको थियो। हामीले लगभग लगभग त्यहाँनिर मलाई के खुसी लाग्यो भन्दाखेरि हाम्रो रबिन तिलुङजी हुनुहुन्छ, हाम्रो निवर्तमान संयोजक, उहाँले चाहिँ के भन्नुभयो भने मलाई धरान पछिको खुसी लाग्छ, धरान पछिको ठुलो श्रमदान चाहिँ हाम्रो बेलाकामा हुन्छ, यही मलाई खुसी लाग्छ, धरानै सरे जस्तो लाग्छ भनेर उहाँले मन्तव्य दिनुभयो। मलाई यति खुसी लाग्यो कि किनभने म पनि अब त्यहाँ होइन भ्याएको समयमा अब सधैँभरि त सकिँदैन, अब यतातिर हाम्रो पार्टीको सिद्धान्त अनुसार त अब 6 दिन पेटको लागि 1 दिन देशको लागि भन्ने छ, तर 4 हप्ता महिनामा 4 हप्ता जान नसके पनि सकेसम्म त हामीले प्रयास गरेका हुन्छौँ नि त होइन, गएको हुन्छौँ। र भेला भएको ठाउँमा यसरी नै धेरै जमात भइयो भने आनन्द खुसी होइन, एउटा अब धेरैजना भेला भएर काम गरेको मजै छुट्टै जस्तो लाग्छ र त्यसरी भन्नुभयो, एकदम खुसी लाग्यो। र आज मैले यो चिन्ने डाँडामा अब पारुहाङ सुम्निमा अब प्रतिमाको निम्ति यो स्थलगत बनिरहेको श्रममा जो इन्भल्भ हुन पाएँ, एकदम खुसी लागेको छ।
भनेपछि बेलुकामा पहिले श्रमदानलाई कसरी हेर्थे, अहिले श्रमदानलाई कसरी हेर्छन्?
अब पहिला पहिला विस्तार हुँदै गर्दाखेरि अब पार्टी, अब विभिन्न पार्टीको अब समुदाय भएको कारणले अलिकति मान्छे खुलेर आउनुलाई अलिकति समस्या मान्थे होइन। अब अलिकति थोरै जमातले गर्ने, लु गर्दैछ, अब अरूले हेर्दा नि खेसी टिउरी गरे जस्तो त्यतिले श्रमदान गर्दैछ, श्रम संस्कृति पार्टी रे भनेर भन्थे। तर अहिले त्यो कन्सेप्ट परिवर्तन भएको छ। ल है श्रमदान छ है भनेपछि आऊ है भन्नु पर्दैन, लगभग लगभग अगुवा श्रमदाताहरू आफ्नो आफ्नो जत्था लिएर आउनुहुन्छ र जस हाम्रो बेलाकाको सवालमा चाहिँ एकदम राम्रो श्रमदाता भेला आउने गरेको छ। र भोलि पनि हाम्रो कोशी टप्पुमा जाली लाउने, जालीमा ढुङ्गा भर्ने काम, कोशी नियन्त्रणको जालीमा ढुङ्गा लगाएर नियन्त्रण गर्ने काम हुँदैछ कोशी टप्पुमा। यदि तपाईँको यसै मिडियाले पनि अब खिचिराख्नु भएको छ र यदि हाम्रो श्रमदाता अब त्यहाँ जो जो नजिकका हाम्रो बेलाकाको पर्छ भने भोलि आइदिनुहोस् कोशी टप्पुमा। हाम्रो श्रम संस्कृति पार्टी नै भयो, तर पनि हामी सबैको है श्रमदान भनेको पार्टीको मात्रै नसोचौँ, सबैको लागि, समुदायको लागि, देशको लागि श्रम चाहिएको छ। श्रमदानमा आइदिनु होला कोशी टप्पु।
तपाईँले चाहिँ हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ, कसरी हेर्नु भएको छ?
हर्क साम्पाङलाई कसरी चिन्नु भन्दा पनि अब हर्क साम्पाङ त उहाँको बारेमा भनेर सकिँदैन, तर पनि एउटा छिटो छरितो भन्ने भने हाम्रो देशको भौगोलिक अवस्था, हाम्रो समाज र हामीलाई राजनीतिज्ञहरूले, ठुला बडाहरूले विभिन्न तवरबाट डामेको कारणले गर्दाखेरि जुन कुराको आवाज उठाएर हिँड्नु भएको छ, श्रमले देश बन्छ भन्ने कुरालाई लिएर आउनु भएको छ होइन। अब संस्कृति प्रविधि र संस्कृति प्रविधि, माफ गर्नुहोला, संस्कृति प्रविधि र प्रविधिको सन्तुलन नै हाम्रो आजको आवश्यक जीवन हो भन्ने कुरा बुझाउनु भएको छ।
प्रकृति, संस्कृति, प्रविधि।
यो एकदम राम्रो कुरा छ र हाम्रो देशको लागि चाहिने पनि यही नै हो। अब विभिन्न तवरबाट पहिला पनि आए, अब राजनीतिकै कुरा गर्ने भने विभिन्न तवरले आए, यो बनाउँछु त्यो बनाउँछु भनेर विभिन्न भ्रष्टाचार गरेर डामेर गए, तर त्यो अवस्थाले अब हुन्न है भनेर उहाँले यो एउटा नयाँ श्रमदानबाट देश बन्नुपर्छ, बनाउन सकिन्छ भन्ने अभियानमा लाग्नु भएको छ र देशभरिको जनताले समर्थन जनाइदिनु भएको छ। यो एकदमै राम्रो कुरा र यसै गरी नै हाम्रो नेपाल देशलाई बनाउन सकिन्छ भन्ने मलाई पनि लाग्छ।
होइन, तपाईँले अरू नेताले त डामे भनेर भन्नुभयो होइन, राजनीतिक प्रतिशोधले डामे भन्नुभयो, हर्क साम्पाङले चाहिँ नडाम्ला भन्ने के छ त तपाईँसँग ग्यारेन्टी?
हर्क साम्पाङसँग उहाँले जहिले पनि उहाँले नगरपालिकाको प्रमुख लड्दै गर्दाखेरि उहाँले अब प्रत्यक्ष उहाँले जुन कार्यविधि अगाडि बढाउनु भयो, अनलाइन सिस्टमबाट विभिन्न मिटिङहरू राख्नुभयो, जे भित्र गरेको छ त्यो बाहिर देखिन्छ, जुन कोठाभित्र भएको छ त्यो छानाबाट देखिन्छ भन्ने एउटा सिस्टम लागू गर्नुभएको छ।
मामा पानी।
र उहाँले कहिले पनि ठुलो प्रोजेक्ट कार्यक्रमहरूको उहाँको हातबाट कारोबार हुँदैन, उहाँले ठिक मान्छे राख्नु भएको हुन्छ र त्यो मान्छेले राम्रो काम नगरेको खण्डमा उहाँले कारबाहीको दायरामा ल्याइहाल्नुहुन्छ। त्यसर्थ पनि हर्क साम्पाङको यो प्रवृत्तिले देश बन्छ र उहाँले देशलाई डुबाउनुहुन्छ भन्ने मलाई लाग्दैन।
डाम्दैन, हर्क साम्पाङले डाम्दैन।
डाम्दैन, डाम्नुहुन्न। यदि डाम्नु हुँदैछ भने म एउटा श्रमदाता हो, सबभन्दा पहिला आवाज उठाउने म पनि हुन्छु होला, किनभने म पनि एउटा सच्चा नेपाली नागरिक हो होइन। उहाँले त्यो गर्नुहुन्न भनेरै हामी पनि यो लागि परेका छौँ र उहाँले त्यसो गर्नुहुन्न, यो मलाई 100%।
कतै तपाईँ पनि राई भएर राईकै पक्षमा बोलिराख्नु भएको त होइन?
राईको पक्षमा राई भएर होइन, यथार्थ र राम्रो कुरालाई राम्रै भन्ने हो होइन। म राई भए पनि अब जे भए पनि अरू कोही कसैले पनि राम्रो गरेको छ भने राम्रोलाई राम्रो नै भन्ने हो र तर अब नराम्रो गर्दैछ भने त नराम्रो भन्ने हो नि होइन। त्यसर्थ मैले देखेको, मेरो मनले जानेको स्पष्ट हर्क साम्पाङ जस्तो एउटा सच्चा देशभक्त, देशलाई माया गर्ने मान्छे छैन मैले अहिलेसम्म बुझेअनुसार। त्यसर्थ पनि मलाई उहाँप्रति विश्वास छ।
दिवसजी, अब के छ त तपाईँको अब भावी योजना?
हजुर,
यो स्टन्ट गर्दा गर्दै कहाँसम्म पुग्ने एउटा लक्ष्य होला नि तपाईँको?
त्यस्तो लक्ष्य त केही छैन, अब बिस्तारै कन्टिन्यू गर्दै जाँदाखेरि अब यदि भाग्यले साथ दियो भने
से छैन।
छैन अहिलेसम्म भनौँ न, अब बिस्तारै कन्टिन्यू गर्दै जाउँला। अब भाग्यमा यदि भाग्यले साथ दियो भने चाहिँ भन्नु।
स्टन्टले एउटा लक्ष्य त राख्छ नि त तपाईँले, म यो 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 ठाउँसम्म पुग्छु, यो ठाउँसम्म पुगिसकेपछि म केही न केही चाहिँ गरेर देखाउँछु भन्ने एउटा चाहिँ हुन्छ नि त तपाईँको लक्ष्य।
तपाईँको त्यति धेरै स्टन्ट पनि मेरो डेन्जर त लाग्दैन, तर अब सारा सबैजनाले भन्नुहुन्छ अब कुनै कुनै त अब ब्याकग्राउन्डदेखि हेर्दा चाहिँ अब आफूलाई पनि कस्तो चिन्ता लाग्छ है, अब बढै गरेछु जस्तो लाग्छ। त्यस्तो केही छैन, सपना चाहिँ अहिलेसम्म बोकेको छैन, यहाँ पुग्छु, यो गरेर कन्टिन्यू गरेर पुग्छु भन्ने चाहिँ खासै अहिलेसम्म चाहिँ केही सोचेको छैन सर।
भनेपछि यो युट्युब हेरेर फेसबुक हेरेर तपाईँले यो चाहिँ गरिराख्नु भएको छ भनेपछि लतै बस्यो कि तपाईँको के छ त यो?
हजुर हजुर, गर्नुपर्छ। लटै भनौँ न, अब आफूलाई आफू एक्टिभ भयो भने चाहिँ अब सबै कुरा राम्रो हुन्छ। त्यस्तो केही लक्ष्य चाहिँ अहिलेसम्म सपना चाहिँ बोकेको छैन।
तपाईँलाई चाहिँ यो तपाईँको सामाजिक सञ्जाल हेरेर जुन तपाईँले गरिराख्नु भएको स्टन्ट छ त्यो हेरेर कहीँ कतैबाट तपाईँलाई यसरी हर्क साम्पाङले जस्तै आह्वान त गर्नु भएको छैन?
धेरै धेरै आउँछ त्यस्तो है।
धेरै आउँछ, मेरो फिल्ममा खेल्दे अथवा मेरो भिजुअलमा देखाइदेऊ तपाईँको झलक भन्ने।
हजुर, धेरै आउँछ। आउँछ, तर तपाईँको त्यो कतिपय फेकहरू आउँछ है, अब बोलाउँछ, अब तपाईँको गायब भइदिन्छ क्या, त्यस्तोहरू पनि हुन्छ। तर त्यति धेरै मलाई विश्वास पनि लाग्दैन, अब अहिलेको जमाना त्यस्तै छ, अब धेरै ठाउँमा त्यस्तो चाहिँ भएको छ। अब बोलाउने, अब तपाईँको काठमाडौँ भयो, काठमाडौँ बोलाउने, एक दिनपछि त्यत्तिकै हराइदिने, आज आउँछु आउँछु त्यस्तो। अहिले चाहिँ त्यस्तो मलाई त्यति धेरै विश्वास लाग्दैन, जे छ आफूमा छ, खुसी लाग्छ।
भनेपछि अहिले तपाईँ के गर्दै हुनुहुन्छ त?
केही छैन सर त्यस्तो खास, हाम्रो गाउँघरमा अब खेती किसान अब त्यस्तै।
पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ मेरो 10सम्म मात्र हो, त्यहाँदेखि चाहिँ के
त्यहीँ रोकिदिनु भयो।
फुल स्टप।
के को लागि रोक्नुभयो त तपाईँले पढाइ?
बाहिरको लागि धेरै ट्राई गरेँ सर, 5-6वटा कन्ट्रीहरूलाई गरेँ, त्यसपछि भएन, त्यत्तिकै छोडिदिएँ। अनि सर अब बिस्तारै बिस्तारै सोचौँला, अब नेपालमा अलिकति गाह्रै हुन्छ है, बाध्यताले पनि जानै पर्छ तपाईँ नि, त्यस्तो केही छैन अहिले चाहिँ। त्यही अब बिस्तारै बिस्तारै अब फेरि सोचौँला नि।
अब स्टन्टभन्दा अलावा तपाईँले खेती किसानमा एकदम ज्यान फालेको देखिन्छ होइन? खेती किसान कुलो कुल्सो खोलातिर गएर पनि कुलो फर्काउने, खेतमा जाने चाहिँ दुईजनाले गर्ने काम एकैजनाले गर्ने जस्तो नि देखिन्छ तपाईँको भिडियोहरूमा हेर्दाखेरि।
हजुर हजुर,
काम कस्तो लाग्छ तपाईँलाई?
अब गाउँघरमा त्यो अब तपाईँको सबैजना, म मात्र होइन, तपाईँ हामीको सबैजना किसानलाई त त्यो नर्मल नै हो। अब काम भनेको गाउँघरमा धेरै नै हुन्छ, तपाईँ हामी सबैलाई थाहा छ। अब यसो भिडियोमा हेर्दा चाहिँ त्यस्तो लागेको हो, तर एकदम गाउँघरको मान्छे अलिकति स्ट्रङै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि अब तपाईँहरूलाई त्यस्तो लागेको होला, तर त्यो चाहिँ नर्मल नै लाग्छ। हामी गाउँघरमा बस्ने मान्छे, खेती किसान गर्ने मान्छेलाई चाहिँ त्यति धेरै डेन्जर लाग्दैन।
तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ?
हाम्रो घर परिवारमा चाहिँ अब बाबाले चाहिँ दुईवटा बिहे गर्नुभएको हो, अनि म चाहिँ कान्छीपट्टि एकजना दिदी हुनुहुन्छ, खोटाङ बिहे गर्नुभयो। अनि मेरो दुईजना दादाहरू हुनुहुन्छ उता आउट कन्ट्री हुनुहुन्छ मलेसिया। अनि हाम्रो जेठी मम्मीको तिनजना दादाहरू हुनुहुन्छ, एकजना कान्छा दाइ चाहिँ उता मलेसियातिर हुनुहुन्छ, अर्को चाहिँ घरतिर खेती किसान नै भन्नुपर्छ।
खेती किसान भन्नुहुन्छ।
हजुर सर।
दाजु दिदीहरूले के भन्नुहुन्छ त तपाईँलाई?
अब
तपाईँको स्टन्ट पासलाई हेरेर के भन्नुहुन्छ? गाली गर्नुहुन्छ, गाली गर्नुहुन्न?
घरदेखि चाहिँ धेरै टर्चर आइरहेको छ, त्यही भएर अब जति गरिस् अब छोड्दै, अब नर्मली गर्दा पनि राम्रै हुन्छ, त्यस्तो नगर्नु, आफ्नो ज्यानभन्दा ठुलो कुरो के होइन। अब सबैभन्दा चाहिँ अब तपाईँको मम्मीले चाहिँ अलिकति गाली गर्नुहुन्छ, अब आफ्नो छोरालाई माया नगर्ने कुरो,
आँगै जिरिङ्ग हुने खालको गर्नुहुन्छ नि त गर्दा पनि होइन?
त्यही भएर पनि होला।
तपाईँको डेन्जरै छ नि त।
अब कुनै कुनैले त मेरो भिडियो स्किप गरिदिनुहुन्छ अरे, अब मलाई भेटेर भन्नुहुन्छ त्यस्तो डेन्जर नगर्नु। धेरैजना अहिले त फ्यामिलीले गर्दाखेरि त्यस्तो अहिले छैन सर, नर्मल नै गरिरहेको छु सबै भिडियोहरू।
यता हाम्रो सर के सजेसन दिनुहुन्छ त भाइलाई?
भाइलाई नगर्नु भन्नु मिल्दैन, गर्नु त गर्नु, मैले अघि पनि भनिहालेँ, सेफ्टी सहित गर्नुहोस्, सुरक्षित सहित गर्नुहोस्, अझ त्योभन्दा ठुल्ठुलो अझै राम्रो गर्नुहोस्, तर सेफ्टी सहित गर्नुहोस् होइन, दुर्घटना ननिम्त्याओस् होइन। जसको कारणले गर्दाखेरि अहिले त अब देखिराखेको छौँ, पक्कै पनि मिस हुँदाखेरि मिस्टेकै हुने अवस्था छ होइन, तर अलिकति जसरी सेफ्टी सहित गरियोस् होइन, सेफ्टी सहित भाइले गरोस् भन्ने चाहन्छु है।
वान मिनट वान मिस जीवन फिनिस हो नि त होइन?
फिनिस जीवन फिनिस।
हजुर
दिवस सर,
अब
हजुर हजुर,
वान मिस जीवन फिनिस हो नि त।
तपाईँको प्रायः भिडियोहरू त्यस्तै छ सर, त्यो चाहिँ म पनि भन्छु कुनै कुनै भिडियोहरू त अघि भने तपाईँहरूलाई ब्याकग्राउन्डदेखि मैले अब भिडियोहरू सबै गरिसकेर अब पोस्ट गर्छु अन्त यसो हेर्छु है, ओ my God, अलिकति धेरै भयो कि जस्तो पनि लाग्छ।
तपाईँले यति रिस्क मोल्नु भएको छ नि त होइन?
अनि त्यो देखेपछि चाहिँ घरमा चाहिँ धेरै नै टर्चर दिनुहुन्छ, तँलाई केले पुगेन, किन गर्छस् यस्तो। आजभोलि चाहिँ सर त्यस्तो अलिकति धेरै कम गरेको छु। अब घरमा मात्र फ्यामिलीले मात्र होइन, धेरैजनाले जति मलाई चिन्नु भएको छ आदिउदिले चाहिँ त्यति धेरै।
इभन हर्क साम्पाङज्यूले पनि एकदम गर्नु त गर्नु तर सेफ्टी सहित गर्नु भनेर तपाईँलाई सजेसन दिनुभएको छ नि होइन?
हजुर हजुर भन्नुभएको थियो, सेफ्टी छ। हजुर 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 हजुर, हस् भन्दै उहाँले भनेपछि मान्नै पर्छ नि होइन, उहाँले मात्र होइन, अब राम्रो कुरामा त अब सहमत हुनुपर्छ है, आफ्नो ज्यानभन्दा ठुलो कुरो केही पनि होइन। तर अब भिडियो अब क्यामेरा राखिसकेपछि चाहिँ अलिकति जोस जागो आउँदो रहेछ, गरेको के थाहा नहुँदो रहेछ, तपाईँको पछि हेर्दाखेरि चाहिँ ओ my God अलिक त्यस्तो हुने रहेछ सर।
नेपालमा ब्रुसलीको जन्म किन हुँदैन, हुँदो रहेछ त भनेर तपाईँलाई आज ट्याक्क हातमै देखाउनु भयो नि हर्क साम्पाङज्यूले।
खुसी लाग्यो। अब ब्रुसली र म त अब त्यो तुलना गर्नु मिल्दैन, र पनि हाम्रो माननीय सरले गर्दा धेरै खुसी लाग्यो।
भनेपछि ब्रुसलीको कलासँग तपाईँको कलालाई जाँच दिनुभयो आज हर्क साम्पाङज्यूले होइन?
हजुर हजुर सर,
तपाईँलाई खुसी लाग्यो।
हजुर म त के आज बोल्नु सकिरहेको छुइनँ, हाम्रो माननीय सरले यति धेरै इन्भाइट गर्नुभयो, केही बोल्नु सकिनँ त्यहाँ पनि। अब मेरो फर्स्ट टाइम हो यस्तोमा, अब तपाईँको सानो एउटा मेरो पनि क्यामेरा यस्तोमा चाहिँ यति धेरै मान्छेको अगाडि चाहिँ अलिकति
बोल्ने गरेको थिएन।
अप्ठ्यारो पनि लाग्यो है। अब म एक्लै भिडियोहरू बनाउने बानी, त्यही भएर पनि होला सायद लाग्छ।
अब हामी अन्तमा छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ दिवस sir?
Thank you so much. Mainly चाहिँ हाम्रो माननीय हर्क साम्पाङ सरलाई प्लस उहाँको सबैजना श्रम दादा तपाईँ हामी सबैजनालाई यति धेरै रेस्पेक्ट गर्नुभयो, बोलाउनु भयो, एकछिन भए पनि श्रम गर्नु भाग्यमा रहेछ है। मेरो चाहिँ फर्स्ट टाइम हो, अब आउने चाहिँ धेरै मन लागिरहेछ। अब एक दुई दिनपछि फेरि अब चाहिँ आइराख्ने, अब चिन्यो नि त, यहाँ चाहिँ आएको थिएन पहिला। Thank you so much भन्न चाहन्छु सबैजनालाई है।
यता हाम्रो सर।
हुन्छ, सबैभन्दा तपाईँलाई धेरै धेरै धन्यवाद होइन। आज तपाईँको अमूल्य समयको बावजुद पनि हाम्रो भाइलाई यसरी तपाईँको मिडिया मार्फत दिइदिनु फेरि पनि। अब जति चिनिया थिए, जति भइरहेको थियो त्योभन्दा सायद दोबर तेबर हुन्छ होला। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।
हुन्छ, हजुरहरूको समयको लागि धन्यवाद।
Thank you so much.